सबैजनामा म मङ्गलीको तर्फबाट सन्ध्याकालीन नमस्कार। आदरणीय दर्शकवृन्द, आज चाहिँ मैले यहाँहरू समक्ष प्राकृतिक सम्बन्धी केही भनाइसँगै छोटो झलकहरू लिएर उपस्थित भइसकेकी छु। हस् त सुरु गरौँ आजको प्राकृतिक झलकहरूलाई।
एक समयको कुरा हो, हिमालको काखमा बसेको एउटा सानो गाउँ थियो। गाउँ वरिपरि हरिया वन, खोल्सा खोल्सी र चिरबिर चरा थिए। बिहान सूर्य उदाउँदा सुनौलो किरणले डाँडाहरू चम्किन्थे र बेलुका हुँदा आकाश राताम्य भएर प्रकृतिले आफ्नो सुन्दरता झल्काउँथ्यो। त्यही गाउँमा एउटा सानो प्रकृति नाम गरेको केटी बस्थिन्। उनलाई प्रकृतिसँग धेरै माया थियो। उनी दिनहुँ जङ्गलमा जान्थिन्, रुखहरूसँग कुरा गर्थिन्, खोलाको पानीसँग खेल्ने गर्थिन् अनि चराहरूको गीत गाउँथिन्। उनले सधैँ भन्थिन्, प्रकृति हाम्रो साथी हो, यसलाई जोगाउनु पर्छ। एक दिन गाउँमा ठुलो आँधी आयो। धेरै रुखहरू ढले, खोलाहरू धमिलो भए र चराहरू डराएर उडेर गए। गाउँलेहरू चिन्तित भए। प्रकृति भने हिम्मत हारिनन्। उनले सबैलाई भन्यो, हामीले प्रकृतिलाई जोगाउनु पर्छ, बचाउनु पर्छ, यसले हामीलाई बचाउँछ। गाउँलेहरूले मिलेर फेरि रुख रोपे, खोलालाई सफा गरे र वनलाई जोगाउने प्रतिज्ञा गरे। केही समयपछि फेरि चरा फर्किए, रुखहरू हरियाली भए र गाउँ पहिले भन्दा अझ सुन्दर बन्यो। त्यसपछि प्रकृतिले सिकाए कि प्रकृति केवल हेर्ने चिज होइन, त्यो हाम्रो जीवन हो। यदि हामीले यसलाई माया संरक्षण गर्यौँ भने यसले हामीलाई सधैँ सुख र शान्ति दिन्छ। दर्शकवृन्द, यस भनाइको सन्देश यस प्रकार छ, प्रकृतिको संरक्षण हाम्रो कर्तव्य हो। हस्त, धन्यवाद।